हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल फागुन महिनाको 21 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मार्च महिनाको 5 तारिक फाल्गुन शुक्ल षष्ठी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 चिल्ला थ्व षष्ठी, कृतिका नक्षत्र, तैतिल करण, वैधृति योग र मेष राशिमा चन्द्रमा। मेष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मेष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरक बनाउन सक्छ। राशि मेष नै रहन्छ। र बेलुका फेरि जन्मेका शिशुको वृष राशि आउँछ। जन्मकालिक समयको नाम र बोलाउने नाम, चिनाको नाम एउटै बनाउनु भयो भने राम्रो रहन्छ। हामीले पछिल्लो समय बनाउने चिना सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउँछौँ। अहिले हामीले जुन देखाइरहेका छौँ यो चिना सामान्य चिना हो। हामीले जुन घरमा राख्छौँ अहिले हिजो आज हामीले घरमा राख्ने चिना सामान्य चिना हो र सँगसँगै यसको ठिक डबल हुन्छ विशेष चिना। र सबै कुरा गुण दोष, के गुण हुन्छ के दोष हुन्छ अहिले जन्मेको मान्छेमा, त्यो सबै कुरा केलाएर हामीले आजको नक्षत्रमा तपाईँको आफन्त इष्टमित्रको जन्मको नक्षत्र, जन्मको बार, जन्मको गतिका आधारमा के गुण हुन्छ के दोष हुन्छ शास्त्रको प्रमाणसहित लेखेर नेपालीमा लेखेर हामी बृहत्तर चिना बनाएर दिन्छौँ, जसमा तपाईँले त्यो चिना बनाइएको व्यक्तिको 100 वर्षको आयु मध्येमा कहिले के हुन्छ, कहिले कुन दशा चल्छ, त्यो दशामा के हुन्छ र के उपाय गर्नुपर्छ भन्ने कुरा लेखेर दिन्छौँ हामी। विंशोत्तरी महादशा, योगिनी महादशा, अन्तर्दशाका आधारमा गुण दोष फल उपाय सबै कुरा शास्त्र प्रमाण सहित, शास्त्रको संस्कृतमा श्लोक, नेपालीमा अर्थ सहित हामीले बृहत्तर चिना बनाएर दिन्छौँ। लगभग अहिले हामी 60-65 पेज पुगेका छौँ भने यो नयाँ वर्ष सुरुवात भएपछि, 82 साल सुरुवात भएपछि यो बृहत्तर चिनालाई लगभग हामी 108 पेजभन्दा बढी बनाउने जमर्कोमा रहेका छौँ। त्यहाँ सम्पूर्ण विवरण तपाईँले वर्षैपछि एक वर्ष दुई वर्षमा कहीँ गएर ज्योतिष गुरुलाई देखाउँदाखेरि के सोध्नुहुन्छ त्यो लगभग सोध्ने कुराको उत्तरहरू हामीले सबै प्रमाणसहित लेखेर दिने जमर्को गर्दैछौँ। आज बुधबारको दिनमा हामी कुण्डली विश्लेषण अन्तर्गतमा बुध ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। बुध ग्रह सकारात्मक भयो भने बोलीको सही अर्थ लाग्छ, बोली राम्रो तरिकाले बिक्छ। तर बुध ग्रह नकारात्मक भयो भने प्यार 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 चाहिँ हुन्छ, बोल्न चाहिँ बोल्छ तर प्रयोग हुँदैन। चिया पनि गफ हो, भाषण पनि गफ हो, घरमा छिमेकमा गोठालामा गरेको पनि कुरा हो, ब्यासमा बसेर गरेको पनि कथा कहानी पनि प्रवचन पनि गफ हो। प्रयोगका दृष्टिकोणले तपाईँको बुध ग्रह बलवान छ, सकारात्मक छ भने त्यही तपाईँको बोली विशिष्ट हुन जान्छ, भाषण हुन जान्छ। धेरै मान्छेले आहा भन्छन्, राम्रो मान्छन्। तर बुध ग्रह कमजोर छ भने तपाईँ त्यही बोल्नुहुन्छ, चिया गफ गर्नुहुन्छ, तपाईँ त्यही बोल्नुहुन्छ, गोठालामा कुराकानी गर्नुहुन्छ वा मजदुरमा कुराकानी गर्नुहुन्छ, कुरा त्यही नै हो, कथा त्यही नै हो, कथा सुनाउनु भयो भने पनि त्यही हो। यसो भएका कारणले गर्दा बुध ग्रह कमजोर भयो भने फेरि बोल्नै सक्दैन, बोल्नै मन लाग्दैन, सामान्यभन्दा सामान्य चिनजान परिचय पनि गर्न मन लाग्दैन, घुसघुसे हुन्छ, अन्तर्मुखी हुन्छ, अर्कासँग बोल्नै मन लाग्दैन, सोध्नै मन लाग्दैन। कसैले केही सोध्यो नि भने पनि थोरैमा थोरैमा जवाब दिन्छ। अनि फेरि नकारात्मक ग्रह बुध ग्रह छ भने क्या ऊ गरेर ऊ गर्नुपर्छ, अनि ऊ गरेर ऊ गरेर ऊ हुन्छ भन्छ, अनि अड्किन्छ, भगभगाउँछ, घाँटीमा समस्या हुन्छ, बोल्न सक्दैन, स्वरयन्त्रमा समस्या हुन्छ। बुध ग्रह नकारात्मक भयो भने बोलीमा समस्या हुनु बुध ग्रह नकारात्मक हुनु हो। बोलीमा प्रखरता हुनु, प्रष्ट बोल्नु बुध ग्रहको सकारात्मक अवस्था, बलवान अवस्थाले हो। बोली अत्यन्त महत्त्वपूर्ण रहन्छ। वाणीको कारक ग्रह बुध ग्रह हो। यसो भएका कारणले गर्दा बोलीमा कमजोरी छ, मान्छेले पत्याउँदैनन्, प्यार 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 मात्रै हुन्छ, अड्किन्छ, समस्या हुन्छ भने सम्झनुहोस् बुध ग्रहमा केही न केही कमी कमजोरी वा केही छ। त्यसका लागि तपाईँले बोल्न मन लाग्दैन, त्यसलाई जगाउनुपर्छ। हरियो परियोको सेवा गर्ने, सुश्रुवा गर्ने, हुर्काउने, बढाउने, बुधबारको दिनमा सादा खाना खाने, बुधको मन्त्र पढ्ने, ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः मन्त्र पढ्ने, बुधबारको दिनमा आफूले खाना खानुभन्दा पहिला कुनै पनि हरियो परियोलाई सेवा गरेर अनि मात्रै आफूले खाना खाने, यति गर्नुभयो भने राम्रो हुन्छ। बुम बुधाएर मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा सहयोगको तत्परता देखाउनेछन्। समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि आस मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। समय राम्रो रहेको छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ला कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। समय लागे पनि काम सम्पादन हुनेछन्। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि स्वास्थ्यमा अलि कमजोरी अनुभूति हुनेछ। केही चुनौती पनि सामना गर्नु पर्ला। व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा पनि हुनेछ। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँगबाट प्रतिस्पर्धा हुन सक्छ। विवेकले काम लिने प्रयत्न गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि शोक पूर्तिका लागि खर्च बढ्ला। दाम्पत्य सम्बन्धमा रमाउने समय छ। प्रेमको बन्धन कसिने बेला छ। दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ काम पाइनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। आलस्यले गर्दा अवसर गुम्न सक्छ। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि नयाँ ज्ञान सिक्ने मौका छ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। आतिथ्यपूर्ण सम्मान पाइएला। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। अरूको भर पर्दा काम रोकिन सक्छ। हिम्मत गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छन्। विचार पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। कृषि, पशुधन र अचल सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। अनुकूल समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्।
तुला राशि,
तुला राशिका लागि ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। चुनौती चिर्दै काम सम्पादन गर्न सकिनेछ। खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमजोरीले विवादमा परिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मातापिता, मान्यजन वा विशिष्ट व्यक्तिसँग विवादको सम्भावना रहेको छ। पठन पाठनमा राम्रै प्रगति हुनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। स्वादिष्ट भोजनमा मन रमाउनेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन्।
धनु राशि,
धनु राशिका लागि पहिलेको सम्झौताले अप्ठ्यारोमा पार्न सक्छ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ।
मकर राशि,
मकर राशिका लागि अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। कमजोर मानसिकताले पछि परिनेछ भने हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि विशेष योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। पुरानो गतिले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। पारिवारिक जमघटमा मन रमाउनेछ। हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 र विदेशमा हुनुहुन्छ भने, तपाईँ टाढा हुनुहुन्छ भने यही नम्बरमा वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। 9841405073 मा तपाईले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो समयको व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौं। हामी व्यस्त भएका कारणले गर्दा तपाईले सुरुमा गर्नुभएको टेलिफोन हामी नउठाउन सक्छौं। रिप्लाई भने अवश्य गर्नेछौं, पालो भने अवश्य राख्नेछौं र फोन आफै गर्नेछौं।
मीन राशि,
अन्तिममा मीन राशिका लागि समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। धैर्य साथ निरन्तरको प्रयत्नले काममा फाइदा हुनेछ। अब हामी सुरुवात गर्छौं फागुन महिनाको 21 गते बुधबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं। अभिजित मुहूर्त हरेक काममा जित सफलता भन्ने अर्थमा राम्रो समय रहन्छन्। बिहानको 11:52 देखि मध्याह्न 12:39 सम्म। ब्रह्म मुहूर्त रहन्छन् बिहानको 4:59 देखि 5:38 सम्म। राहुकाल खराब समय रहन्छन् मध्याह्न 12:16 देखि 1:43 सम्म। यस अर्थमा राहुकाल भन्दा पछि मात्रै अभिजित मुहूर्तलाई लिँदा राम्रो हुन्छ। 12:16 देखि 12:39 सम्म लिँदा राम्रो हुन्छ। त्यसमध्येको पनि बिच भाग लिनुभयो भने राम्रो हुन्छ। हेमन्तकाल खराब समय बिहानको 7:53 देखि बिहानको 9:21 सम्म रहन्छन्। गुलिक काल बिहानको 10:48 देखि 12:16 सम्म रहन्छन्। यस अर्थमा आज कि गुलिक कालले कि राहुकालले खप्टिएका रहेछन्। यसो हुँदाखेरि आजको दिनमा शुभ समय हेर्नका लागि ब्रह्म मुहूर्त मात्रै रहँदा रहेछन्। यो कुरा विचार गर्नुहोला। हरेक दिनको दैनिक बार बेला, रातको बार बेला विचार गर्न सक्नुहुन्छ। आज शुभ योगहरू परेका छन्, सिद्धि योग परेका छन् बेलुकाको 5:39 पछि। फेरि सिद्धि योग परेका छन् बिहान 7:16 पछि। सर्वार्थ सिद्ध योग परेका छन् बिहान 7:16 पछि। विभिन्न साहित्यहरू जुरेका हुन्छन्, हेर्न सक्नुहुन्छ। विभिन्न होराहरू रहन्छन्, शुभ होरा, अशुभ होरा, कुन काममा तपाईँले कुन कस्तो प्रकृतिको काम गर्न सक्ने यो हेर्न सक्नुहुन्छ। दिशाशूल, बारशूल हेर्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ र काम बन्छ। यसरी बताइन्छ भने सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रामा निस्कनुहोला, राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दैनी परिक्रमा गर्नु वा तपाईँले आफूले पूजा गर्ने चैत्य, गुम्बा, चर्च जे छ आफ्नो तरिकाले पूजापाठ गर्नु, भगवानलाई सम्झिनु, बोट बिरुवा छन् भने पानी लगाउनु, माग्ने मान्छेलाई, गरिब दुखीलाई, चराचुरुङ्गीलाई, कुकुर बिरालोलाई केही खानेकुरा खान दिँदै दिँदै हिँड्नु। विशेष काममा निस्कँदै हुनुहुन्छ भने झोलामा यसो बिस्कुट, खानेकुरै किन नहोस्, कुनै पनि चिज खानेकुरा बोकेर हिँड्नु। अहिले विषम परिस्थिति छ, व्यक्तिले, चराचुरुङ्गीले वा कुकुर बिरालोले खान पाइरहेका छैनन्। यदि तपाईँले यसो गर्दै गर्दै हिँड्नुभयो भने तपाईँको बाट भएको पुण्य कर्मले अहिलेको लागि साह्रै धेरै राम्रो काम गर्नेछ। यो कुरा विचार गर्नुहोला। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको काम राम्रो काम अवश्य बनोस्, जय होस्, फलोस्, फुलोस्, उन्नति होस्, प्रगति होस् भन्ने कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साहित्य जुरेका कामहरूमा चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिने काम, कला, साहित्य, पुण्यकर्म, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातुक्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद गर्न, मुद्दा मामिलाको काम, पन्ना हरियो वस्तुको काम आजलाई राम्रो साहित्य जुरेको छ। तपाईँ विदेशमा सम्मान प्राप्त गर्न चाहनुहुन्छ, राजनीतिमा अगाडि बढ्न चाहनुहुन्छ भने त्यसले केही केही कुराले बाधा गरिरहेको छ भने यो सटिक जानकारी र उपाय अपनाउनु होला, तपाईँलाई सहयोग गर्नेछ यो उपायले। विदेशमा प्रगति गर्नका लागि, सम्मान पाउनका लागि पराक्रम र भाग्य भन्ने कोठा, दुईवटा कोठाको विशेष ध्यान दिनुपर्ने हुन्छ। विदेशमा गएर पराक्रम बढ्छ कि बढ्दैन भनेर, र त्यो ग्रह कुन ग्रह छ पराक्रम भन्ने कोठामा, र लग्नमा पनि पराक्रमेश र नवमांशमा पनि पराक्रमेश, दुईटा ग्रह एउटै भयो भने तपाईलाई कसैले बाधा गर्न सक्दै सक्दैन।
आफसे आफ तपाईँ जानुहुन्छ। अलिकति अलग अलग ग्रह भए, अलिकति पराक्रमेश चाहिँ मित्र भए भने सजिलो, शत्रु भयो भने अप्ठ्यारो। त्यस अर्थमा लग्नको पराक्रमेश र नवमांशको पराक्रमेशको पूजा गर्ने, पाठ गर्ने, मन्त्र पढ्ने 9वटा ग्रह हुन्छन्, तिनै 9वटा मात्रै मध्येबाट एउटा एउटा आउने हो। त्यति गर्नुभयो भने तपाईलाई विदेशमा प्रगति गर्नका लागि, उन्नति गर्नका लागि, पराक्रम गर्नका लागि, राजनीतिमा अगाडि बढ्नका लागि कसैले रोक्नेवाला छैन। मात्रै लग्नेश, लग्न कुण्डलीको पराक्रमेश र नवमांश कुण्डलीको पराक्रमेशको ध्यान, तपस्या, पूजा पाठ, दान, हवन के गर्नुहुन्छ, कति गर्न सक्नुहुन्छ, त्यति गर्नुभयो भने सहज हुन्छ। यति कुराकानी जोड्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राख्दै laminepal.com नाम गरेको फेसबुक पेजबाट हामी विवाहको लागि आधिकारिक रूपमा, प्रामाणिक रूपमा गोप्य ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।